भार्दोन यो पितानिस। त्यति मात्र होइन, अब अन्तराभावमा यहाँ अर्थ भनौँ भार्दोमा भएको के छ त लक्षण भन्यो भने भार्दोमा हुने लक्षणहरू छन्। नाना खाम कारमा मेपेस छिरोल्दो निमाता दवा नवा मेचोस्। हामीलाई के भनिन्छ भन्दाखेरि अभिधर्म अनुसार अथवा तन्त्र अनुसार भनौँ भने, तन्त्र अनुसार भनौँ भने यो त्यति फ्ल्यास त गरेको छैन, तर तन्त्रमा के भनिन्छ भने हाम्रो शरीरमा धेरै प्रकारको नाडी, नसा होइन, नाडी, नसा भनेको बाहिर शरीरमा देखिने ठुल्ठुलो नसालाई, ठुल्ठुलो त्यो रक्तनलीलाई नसा भनिन्छ। तर भित्र चाहिँ आँखाले पनि देख्न नसक्ने एकदमै सूक्ष्म प्रकारको चाहिँ नसाहरू, त्यसलाई नाडी भन्छ। विभिन्न प्रकारको नाडीहरू हुन्छन्। त्यो नाडीहरूमा चाहिँ अब त्यसमध्ये पनि एकदमै महत्त्वपूर्ण रत्न जस्तो महत्त्वपूर्ण चाहिँ तिनवटा छ, रसना, ललना, अवधूती नाडी भनिन्छ है। रसना चाहिँ अनि यो दाहिने भागमा हुन्छ, त्यो चाहिँ रातो रङको हुन्छ। ललना चाहिँ सेतो हुन्छ, अनि अवधूत नाडी चाहिँ भित्र रातो बाहिर सेतो रङको हुन्छ। हो, हाम्रो शरीरमा रसना ललना भन्ने दुईटा नसा भयो, दुईटा नाडी भएको हुनाले रसना चाहिँ रातो, ललना सेतो भएको हुनाले हामीले बाहिर सूर्य चन्द्रमा देख्न सक्ने क्यापेसिटी हुन्छ भन्छ है। हाम्रो शरीरमा चाहिँ जस्तै त्यो दुईटा नाडी भयो भने यो आँखा मात्र भएर संसार देख्ने होइन, त्यो शरीरमा त्यो रसना र ललना त्यो नाडी भएको हुनाले हामीले संसारमा सूर्य चन्द्रमा देख्न सक्छौँ। अब यो चाहिँ तान्त्रिक तन्त्रको चाहिँ भित्रको नाडीहरूको अन्तर्गत कुरा गरेको है। अब साइन्टिफिकल्ली अब यो डक्टरहरूको अनुसार कुरा गऱ्यो भने त फेरि यो उनीहरूले मान्न सक्दैन, तर हाम्रो चाहिँ तन्त्र अनुसार कुरा गरेको है, मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, यो तन्त्र अनुसार नाडी अनुसार कुरा गरेको हो। ओके, अनि मरिसकेको व्यक्तिको शरीरमा सूक्ष्म शरीर भएको हुनाले त्यसमा नसा, त्यसमा माटो तत्त्व, अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व केही हुँदैन। हुन त हुन्छ तर एकदम सूक्ष्म तरिकाले हुन्छ, बाचुन्जेल जस्तो मान्छेको जस्तो चाहिँ हुँदैन, एकदम सूक्ष्म हुन्छ। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ नसा नाडीहरू हुँदैन, नसा पनि हुँदैन, नाडी पनि हुँदैन। नाडी नभएको हुनाले उस शरीरमा रसना नभएपछि उसले सूर्य चन्द्रमा देख्न सक्दैन। त्यसकारण अन्तर्भावमा पुगेको अर्थात् भार्दोमा पुगेको व्यक्तिले चन्द्रमा या सूर्य देख्न सक्दैन। द्वैचिकी लुई मेबे ढिमा त चिनिस। अब अन्तर्भावमा पुगेको व्यक्तिले चाहिँ उसलाई सबै अन्धकार हुन्छ, तर उसको पहिला जन्मको पुण्यले गर्दा चाहिँ एक हात जति चाहिँ उसको शरीरबाट प्रकाश निस्किनुहुन्छ र त्यो प्रकाशको भरमा छमछम गर्दै घरमा आउने अथवा साथीहरूका जाने, गुरुहरूका जाने, मलाई बचाइदियो भने त्यसरी जाने पौधारी नै हुन्छ। र अन्तर्भावमा पुगेको व्यक्तिको शरीर चाहिँ हाम्रो जस्तो ठुलो शरीर, हाडमासको शरीर नभएको हुनाले सूक्ष्म शरीर मान्नु के भनौँ, के भन्छ, मनरूपी शरीर भएको हुनाले त्यसमा छाया हुँदैन, पानीमा गएर पानीले छुन सक्दैन, आगोमा आगोले पोल्न सक्दैन है। साँच्चै मान्छे जुन चाहिँ यो बे लामा त छेने नम्के सिमी ग्युवा ङेन पारिने मातेबे वङ्गे घेसो दरोने यो बे थेपा थेपा गा छेवा इन्स। अब अन्तर्भावमा पुगेको व्यक्ति कस्तो खालको हुन्छ भने चाहिँ उसको मन रूपी शरीर भएको हुनाले उसको शरीरमा अहिले जस्तो हाम्रो यो ठोस चिजहरू छैन होइन, मुटुहरू आन्द्राभुँडीहरू यस्तो चाहिँ शरीर छैन नि त ठोस चिज होइन, त्यो नभएको मन रूपी शरीर हुन्छ। मन रूपी शरीर प्रचुर मात्रामा मन मात्र बाँकी भएको शरीर भएको हुनाले, मन मात्र बाँकी भएको त्यस्तो भएको हुनाले उसको चाहिँ पहिला जन्मको पुण्यले गर्दाखेरि उसँग चाहिँ अलिकति शक्ति हुन्छ अरे। कस्तो खालको शक्ति हुन्छ भन्दाखेरि चाहिँ अन्तर्भावमा पुगेको व्यक्तिले, अन्तर्भावमा पुगेको व्यक्तिको चाहिँ अलिकति उसकोमा चाहिँ पुण्यले गर्दाखेरि अलिकति अभिज्ञा हुन्छ अरे। अभिज्ञा भनेको चाहिँ अरूको मन थाहा पाउन सक्ने क्वालिटी हुन्छ अरे है। त्यसकारण मान्छे मरिसकेपछि ऊ घरमातिर आउने हुन्छ, यो तल पनि आउँछ, म अलिकति भनिदिन्छु यहाँ। अन्तर्भावमा पुगेको व्यक्ति चाहिँ उसँग अरूको मन थाहा पाउन सक्ने क्वालिटी भएको हुनाले यदि ऊ घरमा आएर कसैलाई उसले आफ्नो आमा, श्रीमती, छोराछोरीको मन यसो हेरिरह्यो भने त्यो मन उसले पढ्न सक्छ अरे। अब उसले एकदमै गाह्रो भएर अवस्था हुन्छ। जस्तै मान्छेहरू मरिसकेपछि युजली 3 दिनसम्म चाहिँ मन बेहोस हुन्छ, 3 दिनसम्म बेहोस हुन्छ, तर त्यो बेलासम्म त लास जलाइसकेको हुन्छ। त्यही भएर ऊ चौथो दिनमा उठ्दाखेरि ऊ घर उसले चाहिँ आफू मरेको जस्तो लाग्दैन, त्यही भएर ऊ घर आउने हुन्छ। तर उसले कुनै पनि चिज छुन सक्दैन। मैले भनिहालेँ त्यो तर्साउनेहरू चाहिँ भूत प्रेतहरू हो, कुनै पनि चिज छुन सक्दैन र उसले म मरेको छैन मरेको छैन भन्ने बुझाउन जान्छ, किनकि उसले आफ्नो शरीर जलाएको पनि देखेको छैन, 3 दिनपछि मात्रै उठ्छ होइन। त्यसकारण अब ऊ घरमा आउने बेला उसले अब लामाहरूले पूजा गरेर देख्यो अथवा आफ्नो अन्धहरूले त्यो के गरेर बेला उसको मन कस्तो छ त मेरो लागि विचार हेऱ्यो भने त्यो बेला उसको नराम्रो विचार आएको छ भने पनि उसले थाहा पाउन सक्छ, राम्रो विचार आएको छ भने पनि उसले थाहा पाउन सक्छ है। अनि अब यहाँ तल यहाँ के भनेको छ भन्दाखेरि अब त्यो मान्छे चाहिँ कस्तो खालको हुन्छ त उसको मनको क्वालिटी अझै भन्दाखेरि चाहिँ अहिलेभन्दा 7 गुणा दिमाग तेजिलो चाहिँ के अरे सपनामा हुन्छ अरे। किन सपना थोरै देखिन्छ तर प्रष्ट देख्यो भने त्यो अहिलेभन्दा 7 गुणा बढी तेजिलो हुन्छ अरे मन। त्यो सपनाभन्दा पनि 7 गुणा तेजिलो चाहिँ अन्तर्भावमा हुन्छ। चाहिँ अहिलेभन्दा 14 गुणा भनौँ या 49 चोटि भनौँ, अब त्यो गुणा अहिलेभन्दा 7 गुणा चाहिँ सपनामा, 7 गुणा सपनाभन्दा पनि 7 गुणा भनेपछि त धेरै नै हाई क्लासको चाहिँ अन्तर्भावमा पुगेको, भार्दोमा पुगेको व्यक्तिहरू चाहिँ मनरूपी शरीर चाहिँ एकदमै पावरफुल हुनेछ। मनरूपी त्यो अन्तर्भावको प्राणी चाहिँ एकदमै पावरफुल हुन्छ। भने कस्तो पावर हुन्छ? पावरफुल भन्नाले उसको दिमागको तीक्ष्णता, दिमागको त्यो दक्षता चाहिँ अलिक धेरै ठुलो हुन्छ। भनेपछि उसले जे गरे पनि एकदमै ठुलो हुन्छ। भने मानिलिउँ अहिलेभन्दा 7 गुणा सपनामा, सपनाभन्दा 7 गुणा चाहिँ अन्तर्भावमा चाहिँ मानिलिउँ 14 गुणा बढी छ है। 14 गुणा अहिले बाँचुन्जेल भन्दा पनि 14 गुणा बढी चाहिँ अन्तर्भाव भार्दोमा चाहिँ उसको मन तेजिलो हुन्छ भने ऊ घरमा आउँदाखेरि उसको आफन्तहरूले उसलाई राम्रो गर्दाखेरि ऊ देख्यो भने ऊ खुसी हुन्छ। खुसी भयो भने अहिलेभन्दा 14 गुणा बढी खुसी हुन्छ र त्यो खुसी भएको पुण्यले गर्दा उसले नयाँ जग्गा राम्रो लिनु पनि सक्छ। तर घरमा आउँदाखेरि उसको श्रीमती आफन्तहरूले ठिक्क पऱ्यो मरेर त्यसरी कुरा काटेको, मन परी मुख चाडेको होइन, त्यस्तो बेला उसले देख्यो भने ऊ रिसाउँछ अरे कि। अब रिसायो भने ऊ 14 गुणा बढी रिसाउँछ अरे। 14 गुणा बढी रिसायो भने ठुलो पाप भएर त्यही बेला नर्क जान सक्ने पुण्य भन्छ के पाप के अरे कर्म भन्छ अरे, बुझ्नुभयो? त्यस कारण हामीले मान्छे मरिसकेपछि 49 दिनसम्म चाहिँ 7 हप्ता हुन्छ, 49 दिनसम्म त्यो व्यक्तिले जतिसुकै नराम्रो रिस उठे पनि त्यो मान्छेप्रति राम्रै सोच्नु अरे। किनकि नराम्रो सोचिरहेछ ऊ अगाडि आएर हेर्दाखेरि हाम्रो मन हेर्दाखेरि उसले हेऱ्यो चिन्यो भने उसले नराम्रो सोच्यो भने ऊ 14 गुणा बढी रिसायो भने ऊ नर्क जाने बाटो बन्छ र त्यो काम मैले गरेको हुनाले इन्डाइरेक्टली मलाई पाप लागिसक्यो। त्यस कारण तपाईँहरू कोही मान्छे मरिहाल्यो भने पनि त्यो व्यक्तिको लागि मनमा नै तिमी राम्रो गर, तिमी मरिसक्यो, तिमी आफ्नो गुरु सम्झ, ओम माने प्रेमी हो भने आफूले उसको लागि जप्यो भने उसले पनि त्यो हेर्दाखेरि ए म त मरिसकेको रहेछु, मेरो लागि यसले माने जप्दैछ हो भनेपछि म बुद्ध धर्मसँग शरण जानु पऱ्यो, मलाई कसले बचाउँछ, त्यसरी उसलाई बोध हुन्छ चाँडै र उसले चाहिँ चाँडै ऊ पुण्य गरेर ऊ संसारबाट तर्न पनि सक्छ, संसारबाट तर्न भने अभ्यास पनि गर्न सक्छ उसले है। त्यस कारण हामीले चाहिँ 49 दिनसम्म चाहिँ सकभर हामीले कसैलाई पनि मरिसकेको मान्छेहरूप्रति नराम्रो विचार गर्नु हुँदैन, त्यो याद हुनुपर्छ। किनकि किन डेन्जर छ भन्दा उसले अहिलेभन्दा 7 गुणा बढी जे काम गरे पनि 7 गुणा बढी हुन्छ उसको हो रे, यति याद हुनुपर्छ है त। सेन्याङ निरेनम कि अनि जस्तै इक्जाम्पल लियौँ, ऊ मान्छे मरेको बेला मऱ्यो, उसको घरमा पूजा गर्दैछ र पूजा गर्ने बेलामा लामाहरू भनौँ पण्डितहरू भनौँ जो बोलाइरहेको छ त्यो बेलामा उनीहरूको मन हेर्दा ओहो पण्डितहरूले भनौँ लामाहरूले ओहो आज पूजा गरे धनी रहेछ, कति पैसा दिन्छ होला, यति दिए उति दिए हुन्छ, त्यसरी चाहिँ उसले चाहिँ मनमा लिइरहेको छ भने त्यो देख्यो भने ऊ रिसायो भने भयङ्कर ठुलो पाप हुन्छ। त्यस कारण पूजा गर्ने लामाहरू पनि असल छाम बसेको, पूजा गर्न मान्छे छाम बसेको भए झन् राम्रो, छाम बसेको र मन अझै मन कन्ट्रोल गरेर मनलाई स्थिर राख्न सकेको, मनलाई वशमा राख्न सकेको त्यस्तो मान्छे भयो भने झन् राम्रो। कमसेकम पनि राम्रो मन भएको, दया माया भएको, करुणा भएको त्यस्तो मान्छेहरू पूजा गर्ने मान्छेहरू भयो भने चाहिँ अति राम्रो हुन्छ है। जो पाए त्यही पूजा गर्नलाई जो पाए त्यही लिएर आएर चाहिँ अब काम चलाउ जस्तो गर्नु हुँदैन, त्यो मरेको मान्छेले झन् घाटा हुनसक्छ है, यति याद हुनुपर्छ। सेन्या निरे नामकी चार सौ नि फारताम जोग्याङ छुलेन मितेबे देदागी सेमला तानी नाम तो सँगै खाङ्गी वसेजी रवाङ्गी नोजे नाम सेनगी खेवाला सोबा थोन छ्यादा टबर केस ते छामज्या न्यावा केसी बेस भार्दै ठुना दोषे गिलास। यति मात्र होइन, उसको आफन्तहरूको नजिक जाँदाखेरि आफन्तहरूले उसको सामान अरूलाई दिइरहेको बाँडिरहेको देख्यो भने उसलाई मरेको जस्तो लागिरहेको हुँदैन, त्यही भएर उसले झगडा गर्न खोज्छ तर कसैले सुन्दैन र उसलाई भयङ्कर रिस उठ्छ, मेरो सामान किन अरूलाई दिएको, मैले यति दुःख गरेको किन दिएको अरूलाई भनेर भयङ्कर रिसाउन सक्छ अरे। त्यसरी रिसायो भने आज अहिलेभन्दा 14 गुणा बढी रिसाएको जस्तो हुन्छ र त्यो पाप ठुलो पापको हुनाले ऊ तत्काल नर्क पनि जान सक्छ अरे। त्यस कारण यो अन्तर्भावको बारेमा कसैले पूजा गर्दैछ उसको लागि, कसको लागि कसैले उसलाई पूजा गर्दैछ, ध्यान गर्दैछ अथवा उसको लागि पुण्यहरू गर्दैछ भने के थाहा पाउनुपर्छ भने त्यो व्यक्तिप्रति चाहिँ राम्रो विचार गर्नुपर्छ, जथाभावी विचार गरेर त्यसो गर्नु हुँदैन। अनि यो लुगा कि दानहरू उसको चाहिँ के गर्नु पऱ्यो भने कि त 3 दिनभित्र गर्नु पऱ्यो कि त 49 दिनपछि गरे राम्रो। त्यो बिचमा गऱ्यो भने उसले आएर हेर्दाखेरि ऊ रिसायो भने उसलाई ठुलो पाप लाग्छ, के अरे त्यो गर्ने मान्छेलाई ध्यान दिनेहरूलाई धेरै पाप लाग्छ, किनकि उसले गरेर इन्डाइरेक्ट त्यो मान्छे नरक गइसक्यो, थाहा पनि हुँदैन। त्यसकारण अलिक होस पुऱ्याएर 49 दिनसम्म चाहिँ सबैले राम्रो सोचेर अब को बोलाउँछ आफ्नो परम्परा, अब बुद्धिस्ट हो भने बुद्धिस्टको लामाहरू जान्ने राम्रो छाम बसेको, छाम भनेको ध्यान बसेको लामाहरू, जुन पूजा गर्न आउँदैछ त्यो पूजामा ध्यान हुनुपर्छ, त्यो ध्यान गरेको छाम बसेको मन्त्र सिद्धि गरिसकेको त्यस्तो लामाहरू चाहिँ बोलाउनुपर्छ र त्यो लामाहरू पनि असल हुनुपर्छ र उनीहरूले जे बाटो देखाउँछ जे पूजा देखाउँछ त्यसरी गऱ्यो भने चाहिँ त्यो मान्छेलाई पनि फाइदा हुन्छ र पूजा गर्नेहरूलाई पनि फाइदा हुन्छ।
त्यति कुरा चाहिँ याद हुनुपर्छ है। अनि त्यो बेलामा चाहिँ अनि त्यो गुरुहरूले चाहिँ एउटा किताब पढ्छ नि, 7-7 दिनमा पढ्छ, सधैँ गरे पनि त्यही हो, 7-7 दिनमा गयो भने त्यो त्यसलाई पूजा भनिँदैन, त्यसलाई के भनिन्छ भने भार्दोको बारेमा बुझाएर त्यो व्यक्तिलाई भार्दो बुझाएर, भार्दो भन्छ अन्तर्भाव यसो त हुन्छ है, तिमी मरिसक्यो, तिमी अब म तिमीलाई बाटो देखाउँछु है भनेर त्यो बाटो देखाउने पूजा हो। त्यस कारण पूजा गर्न नजाने सिकारु छाम नबसेको अर्थ पूजा गरेको छ र के पूजा गरेको त्यसको अर्थ थाहा नभएको भने त्यस्तो लामाहरू लिएर आएर पूजा गर्यो भने उसले सही ढङ्गले केही नजाने पनि सुरुदेखि अन्तिमसम्म राम्रोसँग नछुटाइकन पढ्यो भने अवश्य पनि फाइदा हुन्छ। नत्र भने केही नजान्ने लामाहरू लिएर आएर पूजा गर्ने व्यक्तिहरू लिएर आएर डाङडुङ पढ्यो, पैसा लिएर मात्रै गयो भने त्यो मान्छेले उसको मन थाहा पाइरहेको हुन्छ। ठुलो पूजा गरेर नराम्रो गरिदियो भने अथवा उसले जे पाइ त्यो गरिदियो भने राम्रोसित पढ्दैन भने ऊ रिसाएर ऊ नर्क पनि जान सक्छ। त्यसकारण एकदम राम्रो बुझेको छाम बसेको राम्रो लामाहरू लिएर आएर अथवा राम्रो पुजारीहरू लिएर पूजा गर्यो भने त्यो व्यक्तिलाई धेरै फाइदा, त्यो मनरूपी शरीरलाई धेरै फाइदा हुन्छ है त। त्यस कारण तपाईँहरूले बुझ्नुपर्छ कि जो पाए त्यही हुँदैन, राम्रोसित छाम बसेको गुम्बाबाट ल्याउने अथवा बाहिर बसेको छ भने पनि नागपाहरू भन्छ गृहस्थी लामाहरू भए पनि छाम बसेको ध्यानी अनुभवी एकदम करुणा भएको त्यस्तो व्यक्तिहरू चाहिँ ल्याउनुपर्छ। पाएन भने जो पाए त्यही ढाङडुङ ल्याउनु हुँदैन, त्यो मान्छे मरेको व्यक्तिलाई पनि एकदम ठुलो घाटा हुनसक्छ, यो याद हुनुपर्छ है। त्यसो भए भार्दोको अब समय अवधि कति छ त भन्यो भने त्यही भार्दै छे छेला मिग्यास। भन्ने हो भने भार्दोको समयको कुनै टुङ्गो छैन। चुनपा एक सेगी हा सेबेनी भार्दो न स्याक्दो निबी स्याक्छे दासी हेन्चे छे गाबी भाग्छे से ते छिन्चे छिमा खान्दु के इनवा छ्यासिस। अब यहाँ के हुन्छ भन्दाखेरि अन्तर्भावको बारेमा चाहिँ कति समय छ भन्दाखेरि चाहिँ आचार्य वसुबन्धुले के भन्नुभएको छ भने कम्तीमा आयु चाहिँ 7 दिनको हुन्छ अरे है, 7 दिनको हुन्छ। यदि 7 दिनमा 7 दिनको हुन्छ र पहिलो 7 दिनको चाहिँ 3.5 दिन उसलाई मरेको अनुभव हुँदैन अरे कर्म अनुसार। त्यस कारण ऊ घरमा आएर मरेको छैन मरेको छैन भन्छ। र बाँकीको 3.5 दिन चाहिँ उसले म मरिसकेको रहेछ, मलाई बचाइदियो बचाइदियो भनेर हिँड्छ। र यसरी सातौँ दिनमा चाहिँ उसको सानो बेहोस हुन्छ। त्यो बेहोसलाई चाहिँ सूक्ष्म मृत्यु भनेर नाम दिएको, सूक्ष्म मृत्यु, त्यो बेहोस हुने क्षणलाई। र बेहोस हुन्छ। यदि उसको पहिला जन्मको पुण्य कर्म राम्रो छ, उसले यो जीवनमा उसको परिवारले उसको नाम पूजा राम्रो के अरे पुण्य गरिदिएको छ, उसले बाटो देखाएको त्यो पुण्य छ भने त्यो पुण्य ठुलो भयो भने ऊ आठौँ दिनमा नयाँ जन्म लिइसक्छ। तर कदम कदाचित उसले त्यो पुण्य छैन र नयाँ जन्म लिन सकेन भने आठौँ दिनमा फेरि ऊ बिउजिन्छ है, बेहोस भएर ऊ बिउजिन्छ। र त्यो बिउजेपछि फेरि दोस्रो हप्ता सुरु भयो। त्यसरी दोस्रो हप्ता सुरु भयो भने 3.5 दिन उसलाई मरेको थाहा हुँदैन, फेरि बाँकीको 3.5 दिन उसलाई मरेको थाहा हुँदैन। यसो यसो गरेर चाहिँ 7-7 दिनमा तर्न सकेन भने 49 दिनसम्म चाहिँ जान्छ भने 49 दिनसम्म। र 49 दिनसम्म जाने क्रममा चाहिँ उसलाई विभिन्न प्रकारको चाहिँ घटनाहरू घट्छ। मैले अघि भने विभिन्न प्रकारको भयानक घटनाहरू घटिरहेको हुन्छ। त्यो बेलामा चाहिँ अब सधैँ जस्तो नियमित रूपमा लामा गुरुहरू बोलाएर उसलाई बाटो देखाउने काम गर्यो भने अति उत्तम हो। त्यो बाटो देखाइरहेको पूजा होइन, त्यो बाटो देखाउने काम हो, तर मान्छेले बुझ्दैन, त्यही भएर पूजा भनेको। र यो पूजा गर्ने बेलामा बाटो देखाउने पूजा हो यो, अथवा बाटो देखाउने अभ्यास हो। र यो बाटो देखाउने अभ्यासको लागि अब झ्याम्टा स्याम्टा लिएर आएर हुन्छ नि, ढोलमोहरू बाजा साजा ल्याएर दसौँजना हजारौँ लामा ल्याएर त्यसरी केही गर्नु पर्दैन। सक्छ भने राम्रो छाम बसेको लामाहरू 4जना अथवा एकजना अरू सहायक 3-4जना बाजा बजाउनु भए नि हुन्छ, पैसा छ भने, नत्र भने एकजना लामा छाम बसेको राम्रो योगी मनमा करुणा भएको त्यस्तो व्यक्ति एकजना मात्रै भए पनि बाजा साजा नबजाए पनि उसलाई बाटो देखाउने हो नि त मेन। 49 दिनसम्म बाटो देखाउने हो, 7-7 दिनमा फोटो चलाइन्छ, त्यो चाहिँ उसलाई बाटो देखाउने हो। त्यो बाटो देखाउने भएको हुनाले एकजना मात्रै लिएर आएर घरमा पूजा गरिनुहुन्छ अथवा बाटो देखाइनुहुन्छ। यदि घरमा ल्याउन सक्दैन भने ऊ जहाँ बस्छ त्यो लामालाई अथवा पुजारीलाई पैसा दिएर अलिकति सक्दो दान दिएर अनि यति गरिदिनुहोस् भन्यो भने उसले जहाँबाट गरे नि हुन्छ, किनकि उसको मनरूपी शरीर भएको हुनाले उसलाई जहाँ बोलाए पनि आउन सक्छ। त्यस कारण पूजा गर्नलाई घरमै ल्याउनुपर्छ भन्ने पनि छैन, गुम्बामै दिने हुन्छ, घरमै दिने हुन्छ। एउटा लामाले तपाईँले गरिदिनुहोस्, तपाईँ भएको ठाउँबाट गरिदिनुहोस् है भनेर गरे पनि हुन्छ, त्यसरी पनि गर्ने चलन छ। त्यस कारण सबैजना व्यक्तिले चाहिँ सबै पैसै चाहिन्छ र सबै मान्छे के अरे धेरै मान्छे चाहिन्छ, राम्रो हो त्यो होइन। अब अभ्यासी व्यक्तिहरू जति धेरै भयो पुण्य धेरै हुन्छ, त्यो मान्छेलाई पनि तर्नलाई बाटो देखाउन सजिलो हुन्छ। तर मान्छे त्यति धेरै छैन, जो व्यक्तिले लामा ल्याएर के गर्ने, एउटा असल व्यक्तिले एकजना मात्रै गरे पनि ठुलो हो। र केही पनि गर्न सक्दैन, लामा बोलाएर बाटो देखाउन सक्दैन भने पनि त्यो व्यक्तिले उसको लागि 49 दिन छ ओम मानी पेमे हो जप्ने, सक्दो दियो बालिदिने, त्यति गरे पनि त्यो मान्छेलाई धेरै फाइदा हुन्छ। र यो अन्तर्भाव स्टेज भनेको चाहिँ जेल जस्तो हो क्या। जस्तै तपाईँ जेलमा बस्नुभयो, जेलमा पऱ्यो र ऊ आफै तर्न सक्दैन, बाहिर आउन सक्दैन। उसको लागि अरू मान्छे आएर, वकिल आएर अथवा उसको फ्यामिली आएर उसलाई बेलमा छुटायो अथवा घुस दिएर छुटायो अथवा जे गरेर छुटायो भने बाहिरको मान्छे छुटायो भने ऊ निस्कन सक्छ। त्यो जस्तै अन्तर्भाव भनेको पनि एउटा चाहिँ कस्तो भन्दा जेल जस्तो हो, एउटा साधारण व्यक्तिलाई एउटा जेल जस्तो हो। उसलाई केही थाहा हुँदैन, ऊ ट्वाँ परेर आउँछ, ऊ तातिएर आउँछ। त्यो बेलामा चाहिँ उसलाई चाहिँ अर्को मान्छेले चाहिँ बाटो देखाइदियो भने तिमी अन्तर्भावमा छौ, तिमी मरिसक्यो हेर, तिम्रो छाया तिम्रो छैन, तिमी पानीमा डुब्दैन, तिम्रो आवाज आएको त सबै तिम्रो मनको प्रतिबिम्ब भएर नडराउ, तिमीलाई म तिमीलाई बाटो देखाउँछु। उसलाई बाटो देखाइदियो भने त्यो व्यक्तिलाई एकदम सजिलो, बुझ्नुभयो। त्यस कारण अन्तर्भावमा पुगेको व्यक्तिको मन चाहिँ 14 गुणा बढी तेजिलो हुने भएको हुनाले यदि त्यो व्यक्तिले चाहेमा, त्यस कारण हामीले अहिले अभ्यास चाहिँ मर्नुभन्दा अगाडि नै गर्नुपर्छ भन्ने कारण यो अहिलेदेखि नै हामीले अभ्यासहरू गरिरहेका छौँ भने, अहिलेदेखि नै अभ्यास राम्रो गरिरहेको छौँ भने मर्दाखेरि पनि यहाँ अभ्यास याद आउँछ र मरिसकेर अन्तर्भावमा पुगेछ भने पनि त्यहाँ हामीलाई बढी याद आउँछ। अहिले हामीले कुनै साधन जस्तै भन्ने इक्जाम्पल हामीलाई शाक्यमुनि बुद्ध ध्यान गरेर शाक्यमुनि बुद्ध त्यति छर्लङ्ग भएन भने पनि अभ्यास गरेर गरेर गरिरह्यो भने मरिसकेपछि अन्तर्भावमा पुग्दाखेरि अहिलेभन्दा 14 गुणा बढी दिमाग तेजिलो हुन्छ भने मानिलिउँ अहिले झट्ट झट्ट अलिअलि याद आउने चिज त्यो बेलामा प्रत्यक्ष झलक झलङ्ग याद आउन सक्छ, किनकि उसको मनको क्षमता बढी भइसक्यो, 14 गुणा जति बढिसक्यो, होइन र। त्यस कारण अभ्यासी व्यक्तिले सधैँ नियमित रूपमा अभ्यास गर्ने कारण, एउटा इष्टदेव बनाएर अभ्यास गर्ने कारण त्यो हो, बुझ्नुभयो। त्यस कारण हामीले अहिलेदेखि नै अभ्यास गर्नुपर्छ। मृत्यु कहिले आउँछ थाहा छैन, बुढेसकालमा धर्म गर्छु भन्ने हुँदैन, अहिलेदेखि नै गर्नुपर्छ। किनकि मृत्युले बुढो भन्दैन, मृत्युले जवान भन्दैन, मृत्युले बच्चा भन्दैन, मृत्युले भर्खर बिहे गरेको बिराम भएको भने भन्ने केही पनि भन्दैन। यसले मृत्युले आएपछि टपक्कै लान्छ। एक वर्षपछि पहिला आउँछ कि नयाँ जन्म पहिला आउँछ भन्न सकिँदैन, एक महिनापछि पहिला आउँछ कि मृत्यु पहिला आउँछ भन्न सकिँदैन, भोलि पहिला आउँछ कि मृत्यु पहिला आउँछ भन्न सक्दैन, अहिले बिहान छ भने राति पहिला आउँछ कि नयाँ जन्म पहिला आउँछ भन्न सक्दैन, सास फालेपछि नयाँ सास लिन पाउँछ कि नयाँ जन्म पहिला आउँछ भन्न सकिँदैन, सास भित्र लियो फाल्न पाउँछ पाउँदैन। त्यसकारण यति दुर्लभ चिजमा मरिसकेपछि फेरि अन्तर्भावमा यति दुःख, फेरि मरेर अकुशल कर्म गरेर नर्क प्रेत पशुमा जन्मियो भने त झन् दुःख। त्यसकारण जे गर्नु छ पुण्य अहिले गर्नु छ, होइन। धर्म भनेको चाहिँ अब खालि लामै बन्नुपर्ने, ध्यान गर्न जानुपर्ने, गुफामा बस्न जानुपर्ने त्यो होइन। मानै जप्ने पनि ओम माने पेमै जप्ने घुम्ने त्यो होइन। आफूले राम्रो चित्त गरेर भविष्यको लागि सोचेर मरिसकेपछि मैले के लिएर जानु छ भनेर त मरिसकेपछि हामीले लाने भनेको पुण्य हो, पाप हो। पुण्यले सुख दिन्छ, पापले दुःख दिन्छ। त्यसकारण अहिलेदेखि नै हामीले भविष्यलाई सोचेर पुण्य कर्म गऱ्यो भने त्यो धर्म हो। त्यसकारण जे काम गर्ने सबैको हितको लागि गऱ्यो भने त्यो धेरै पुण्य हुन्छ। त्यसकारण गर्न जान्यो भने गृहस्थी काम पनि पुण्य बन्छन्, गर्न जानेन भने धर्म पनि पाप बन्न बेर छैन है। त्यसकारण अहिलेदेखि नै अभ्यासहरू गऱ्यो भने धेरै राम्रो, यो अन्तर्भावमा काम लाग्छ, याद आउँछ है, त्यो तपाईँहरूले बुझ्नुपर्छ। त्यसकारण लामाहरू राख्ने कुरा चाहिँ त्यो। अनि यो कतिपय ठाउँमा चाहिँ मान्छेहरू मरिसकेपछि पूजाहरू गर्दा, मान्छे मरेको ठाउँमा पूजाहरू गर्दाखेरि चाहिँ रक्सी दिने चलन रहेछ, मास त्यस्तो गर्नु हुँदैन। मरिसकेको व्यक्तिको नाम पुण्य गर्ने हो, त्यो रक्सी खाएर झन् पाप हुन्छ। अरूलाई हत्या गरेर ल्याएको मासु खान दियो भने झन् पाप हुन्छ, त्यो मान्छे मरेकोलाई झन् घातक हुन्छ, घाटा हुन्छ, घातक हुन्छ। त्यसकारण तपाईँहरूले मरिसकेको लागि पूजा गर्ने बेलामा कहिले पनि मासु बलि दिने त्यस्तो आउनु हुँदैन है, किनकि पुण्य भनेको अरूको ज्यान बचाएर आउँछ। दिमाग फ्रेस भएर विचार गऱ्यो भने मन चञ्चलित नगरिकन राम्रो कर्म गरेर आउने पुण्य हो। रक्सी खाएर मासु खाँदैन हुँदैन। त्यस कारण सकभर कोही घरमा मान्छे मरेको छ र पूजा गर्दैछ भने सक्छ भने मासु छोड्ने, नत्र भने 49 दिनसम्म भए पनि अनि मासु नखाइकन उसको नाम पुण्य गरिदियो भने त्यो मासु नखाएको पुण्यले पनि उसलाई धेरै फाइदा हुन्छ। त्यस कारण अन्तराभव भनेर जेल जस्तै भयो। यदि उसले जीवनभर मर्नु अगाडि पुण्य गरेछ भने ऊ आफैले त्यो पुण्यहरू, त्यो अभ्यासहरू याद गरेर 14 गुणा बढी भएको हुनाले उसले प्रत्यक्ष याद गरेर ऊ आफै तर्न सक्छ। यदि सकेन भने तपाईँहरूले गृहस्थीहरूले, फ्यामिलीहरूले उसको लागि पुण्य गरिदिएको, लामाहरू बोलाएर पूजाहरू गरिदिएको, या कमसेकम पनि केही गर्न नसक्यो भने माने जपिदिएको, भद्रचरी पढेको, तारा पूजा गरिदिएको, अथवा केही सकेन भने ओम माने पेमे जपेको, त्यतिले पनि उसको लागि धेरै फाइदा हुनसक्छ है। सक्छ भने सधैँ पूजा गर्नुहोस्, सक्दैन भने 7-7 दिनमा गर्नु, त्यो पनि सक्दैन भने चौथो या अन्तिममा गर्नुहोस्, त्यो पनि सक्दैन भने कसैले चौथोमा गर्छ, कसैले चौथो हप्ता, कसैले तेस्रो हप्तामा गर्छ, अनि अन्तिम हप्ता पनि गर्छ। कसैले त्यो पनि सक्दैन भने अन्तिम हप्ता पूजा गर्नु, त्यो पनि सक्दैन भने ओम माने पेमेन जपे नै हुन्छ, त्यो पनि सक्दैन भने एउटा दियो बालिदिने, आफ्नो गच्छे अनुसार हो है, गच्छे अनुसार हो, त्यस्तो हो। त्यसकारण बाँचुन्जेल यदि अन्तर्भावको प्राणीले आफैले जीवनभरि पुण्य राम्रो गरेछ, मरिसकेपछि कसैले उसलाई पूजा गर्नु पर्दैन, बाटो देखाउनु, ऊ आफै तरेर जान्छ। तर ऊ तर्न सकेको छैन, उसले गरेको पुण्य उसले याद आउन सकेको छैन भने आफन्तहरूले उसको लागि पुण्य गरिदिने, लामाहरू बोलाएर बाटो देखाइदियो भने उसको लागि धेरै राम्रो। तर बाटो देखाउन लामै चाहिन्छ भन्ने छैन, गृहस्थीले पनि अभ्यास गरेर उसलाई बाटो देखाउन सकिन्छ, त्यो एउटा कुरा हो। त्यो पनि सक्दैन भने ओम माने पेमे पनि गऱ्यो भने धेरै राम्रो। गुम्बाहरूमा अथवा कुनै ठाउँमा पूजा हुन लाग्छ भने अलिअलि दान गरेर उसको नाममा त्यो ठुलै फाइदा हुन्छ। त्यसकारण अन्तर्भावमा ऊ कुरिरहेको बेलामा जति सक्छ उसले पुण्य कमायो भने उसको अर्को जन्म उसलाई धेरै राम्रो हुने भएको हुनाले जति सक्छ पुण्य गरिदिनु। फेरि आफू कङ्गाल भएर घर सम्पत्ति नै बेचेर त्यसो होइन, आफ्नो गच्छे अनुसार गऱ्यो भने उसलाई नै फाइदा हुन्छ है त। त्यो राम्रो बुझ्नुपर्छ। त्यसकारण 7-7 दिनमा यदि उसले नयाँ जन्म लिएन भने 49 दिनसम्म जान्छ अरे। धेरै रिटु खान्दो के के लेमसे चिनिस। 49 दिन सकेपछि 50औँ दिनमा त उसले जहाँ जहाँ जन्म लिने हो त कुनै पनि शङ्का बिना जन्म लिन सक्छ अरे। तर खाँचै नि कल्पे भार्दो भार्दो नेवा यो वर्षेस। तर कोही कोही प्राणीहरू यस्ता छन् अन्तर्भावमा 49 दिन पछि नै नयाँ जन्म लिन सक्दैन भने त्यस्ता प्राणीहरूको लागि चाहिँ अन्तराभव चाहिँ करोडौँ कल्पको नै हुनसक्छ, 49 दिन करोडौँ कल्पको नै हुनसक्छ है। त्यस कारण उसले नयाँ जन्म नलिएसम्म, त्यसकारण त्यस्तो हो। खान्थरे नम्से लुङ्गे सुम्बा चाहिँ देनी ला लुइतेन रावा मेपेस छ्यापो लुङ्गे के बाता रावाङ दु मिने बाला सुबे दुङ्गल सँगै मिख्या बे नियन्तेस के ने छोबे ज्याबासे छेबेस ते ने कौसो भातोला भातो हिबा ngोसेबा छेनेस के ने ङेबाला मासेबा गाछेवा आइन्स। त्यसकारण यो शरीर हाडमास शरीर होइन, अन्तर्भावमा पुगेको व्यक्तिको उसको शरीर भनेको चाहिँ मनरूपी शरीर हो। जसरी एउटा प्वाखलाई, यो चराको प्वाखलाई हावामा छोडिदियो भने त्यो हावाले बगाएर लान्छ, कता लान्छ कता लान्छ थाहा हुँदैन। त्यो जस्तै मनरूपी शरीर पनि कर्मको वेगले कहिले कता कहिले कता एकैछिनमा पुग्न सक्छ अरे। र त्यो पुग्ने बेला त्यो भित्र पनि उसले विभिन्न प्रकार दुःख हुन्छ र उसले 3.5 दिन उसलाई मरेको थाहा हुँदैन। 3.5 दिन मरेको थाहा हुने बेला मलाई कसले बचाउँछ, म संसारमा कसरी तर्ने भनेर भौतारिँदै हिँडिरहेको हुन्छ। त्यस्तो बेलामा हामीले उसको लागि कमसेकम माने, उसको लागि राम्रो विचार गरेर माने, ध्यानहरू बत्तीहरू बाल्ने, दानहरू गऱ्यो भने धेरै राम्रो हुन्छ। त्योभन्दा पनि बढी गर्न सक्छ भने 7-7 दिनमा त्योभन्दा पनि गर्न सक्छ भने सधैँ त्यस्तो गरेर उसको लागि जति गर्न सक्छ त्यति राम्रो हो होइन। यदि ऊ राम्रो अभ्यासी हो भने त उसलाई त्यस्तो केही पनि गर्नु पर्दैन, ऊ आफै तर्छ। तर पनि उसलाई प्लस गरिदियो भने सुरुमा सुगन्ध हुन्छ। त्यसकारण यो सबै चिज लामा बोलाएर 7-7 दिनमा सधैँ गर भन्नु पनि केही छैन, आफ्नो गच्छे अनुसार जे छ त्यो गर्नु होला। यो सात त्यो चाहिँ हो। त्यसकारण एउटा कुरा त्यो बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले मूर्ति हाल्छ। मूर्ति हाल्ने कारण चाहिँ जस्तो के छ भन्दाखेरि मान्छे मरिसकेपछि उसको चाहिँ मरेको दिन समय गन्दाखेरि ऊ कहाँ जन्मिने रहेछ भनेर चाहिँ ज्योतिषशास्त्रबाट हेर्नु मिल्छ। बुद्धिस्टको ज्योतिषशास्त्र ची भन्छ टिबेटनमा, त्यो हेरेर चाहिँ कहाँ जमिन हेर्नु मिल्छ। र यदि ऊ पशुहरूमा जन्मिनु छ भने, जन्मिने सम्भावना धेरै छ भने त्यो रोक्नको लागि उसको मरेको समय अनुसारको चाहिँ एउटा एक प्रकारको चाहिँ ज्योतिषशास्त्र हेर्दाखेरि कुन चाहिँ बुद्धको मूर्ति हाल्यो भने त्यो पुण्यले गर्दाखेरि उसको कर्म अनुसारको त्यो मूर्ति हाल्यो भने चाहिँ ऊ त्यो पशुलोकमा नजमिने, प्रेतमा नजमिने, दुःखमय ठाउँमा पशुमा नजमिने, त्यो हुन्छ नि, त्यस्तै खालको नजमिने र मान्छे भएरै जमिनको लागि सहायता गर्ने सम्भावना बढी। त्यो मूर्ति हालेर मान्छे भएर जमिने त होइन, तर मूर्ति हालिसकेपछि बाइचान्स त्यो पुण्यले गर्दा यदि भयो भने त्यो पुण्यले ऊ त्यो ठाउँमा जमिने सम्भावना बढी बनाउनको लागि चाहिँ हामीले मूर्तिहरू हाल्ने चलन छ। त्यस कारण तपाईँहरूले सक्छ भने मूर्ति हाल्नुहोस्, त्यो पनि सक्दैन भने फोटो हाले नै हुन्छ। जस्तै वज्रपानी आयो भने छाना दोर्जे भन्छ, वज्रपानी आयो भने फोटो मूर्ति हाल्नुहोस्, जति हाले नै हुन्छ, सुनको हाले नै हुन्छ, सानो हाले ठुलो हाले आफ्नो गच्छे अनुसार होइन। मूर्ति हाल्न सक्दैन भन्यो भने फोटो हाले नै हुन्छ, त्यो पनि सक्दैन भने वज्रपानी छ भने वज्रपानीको मन्त्र जप्दिने आफैले, त्यो पनि आफूले पनि अब त्यसको आगमहरू हुन्छ, त्यो लिन छैन भने गुम्बामा गएर ल तपाईँले वज्रपानीको मन्त्र जप्दिनु हो भने अलिअलि दान गरे हुन्छ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ गच्छे अनुसार है। यसरी गरेर चाहिँ अनि त्यो मरिसकेको व्यक्तिलाई चाहिँ हामीले सहायता गर्न सकिन्छ। र छोटकरीमा के भन्छ भने मरिसकेको व्यक्ति 49 दिनसम्म चाहिँ घरमै आउने रहेछ है। पहिलो हप्ता हरेक हप्ताको 3.5 दिन मरेको थाहा हुँदैन, घरमै आइरहेको हुन्छ। बाँकी 3.5 दिन उसलाई मरेको थाहा हुन्छ, फेरि घरमै आएर बचाइदियो बचाइदियो भनेर आइरहेको हुन्छ। त्यस कारण घरमै आउने भएको हुनाले र उसको पहिला जन्मको पुण्यले गर्दा मान्छेको मन पत्ता लगाउन सक्ने भएको हुनाले उसलाई चाहिँ सकभर सकभर हामीले चाहिँ मनमा नै राम्रो सोच्नुपर्छ है, राम्रो सोच्नुपर्छ। र तर्साउनु सर्साउनु उसले गर्न सक्दैन, त्यसमा ढुक्क हुनु होला। अनि अनि बाटो देखाउने राम्रो राम्रो लामाहरू छ, राम्रो राम्रो लामा राख्नु होला। त्यो पनि सक्दैन भने कमसेकम मानेहरू जपिदिनुहोस्। ज्योतिषशास्त्र अनुसार उसको लागि के बढी पढिदिनुपर्छ भने छुट्टा छुट्टै पूजाहरू अथवा प्रेयरहरू आउँछ, त्यो पनि साइडमा गरेको राम्रो है। अनि कहिलेकाहीँ मान्छेहरू मरिसकेपछि विभिन्न प्रकारको बाधाहरू आउन सक्छ, धनमा हानि अथवा परिवारमा चाहिँ अरूलाई पनि हानि हुन सक्ने त्यस्तो सम्भावना आउँछ, त्यो ज्योतिषशास्त्र अनुसार हुन्छ। त्यसको लागि पूजा विधिहरू हुन्छ रोक्नु होला, त्यो पनि सक्छ भने गर्नुहोस्। त्यो पनि सक्दैन भने गुम्बामा 50 रुपियाँ, 100 रुपियाँ अथवा 10-20 रुपियाँ जति सक्छ दिएर अनि महाकाल पूजाहरू के के गर्न सकिन्छ त्यो गरे पनि हुन्छ है। तर मान्छे मर्दाखेरि लाखौँ करोडौँ खर्च गर्नु पनि जरुरी छैन, त्यो आफ्नो गच्छे अनुसार जति पुण्य गर्यो त्यति राम्रो हो। केही पनि सक्दैन भने कमसेकम माने पनि धेरै ठुलो है। ओके, आशा छ यो अन्तर्भाव कथाले तपाईँहरूको जिन्दगीमा के राम्रो होस् र यो भनेकोले चाहिँ अहिलेदेखि बुझ्नुहोस् अन्तर्भाव कस्तो हुन्छ। र कोही मान्छे मरिहाल्यो भने यो अहिले भनेको कुरालाई सम्झिनुहोस्, मैले के भनिरहेको छु त्यसलाई सम्झेर अनि हामीले हाम्रो तर्फबाट चाहिँ के गर्न सकिन्छ त्यो चाहिँ बुझ्नुपर्छ है। त्यस कारण मरेको मान्छेले सबै कुरा थाहा पाउन सक्छ, हाम्रो मनको कुरा थाहा पाउन सक्छ तोकेर हेऱ्यो भने त्यो व्यक्तिलाई। त्यस कारण हामीले सकभर त्यो व्यक्तिको लागि पुण्य कर्म गरिदियो भने धेरै राम्रो हुन्छ। यो पुण्यले संसारका सबै प्राणीहरू बुद्ध हुन सकोस् र मुख्यतया अन्तर्भावको प्राणीहरू संसारमा तर्न सकोस्। धन्यवाद।